सम्पूर्णलाई जय मसीह अनि नमस्कार। म हजुरहरूकै आत्मिकीय मित्र दीपक शाह। म चाहिँ आज येशू ख्रीष्टको जीवित वचनमा रहेर आज केही नयाँ विषयवस्तु लिएर हजुरहरूको अगाडि चाहिँ प्रस्तुत हुन पाउँदा एकदमै खुसी र एकदमै आशिषित महसुस गरेको छु। र आज चाहिँ हामी एउटा नयाँ विषयवस्तु लिएर चाहिँ मैले आएको छु। आज हजुरहरूको माझमा मैले पहिलो यूहन्ना 3 अध्यायको 11 देखि 24 सम्म को जुन अध्याय छ त्यो अध्यायलाई चाहिँ लिएर आएको छु। र आज यो पहिलो यूहन्ना 3 अध्यायको 11 देखि 24 पदलाई लिएर आउन पाउँदा चाहिँ म एकदमै खुसी र आशिषित महसुस गरेको छु। र मलाई आशा छ परमेश्वरले चाहिँ हजुर र मलाई चाहिँ आशिष दिनुहुनेछ र हामीलाई चाहिँ बुझ्नको लागि अझै सहज सजिलो बनाउनु हुनेछ। र यो बुझ्नको लागि सजिलो अझै सहज बनाउनको निम्ति मैले चाहिँ यसलाई 4वटा एपिसोडमा चाहिँ विभाजन गरेर लिएर आएको छु। र म चाहिँ यो आज बोल्न गइरहेको चाहिँ यो पहिलो मेरो एपिसोड हुनेछ। र आउनुहोस् यो आजको विषयवस्तुतर्फ लागौँ। र यदि हजुरहरूले चाहिँ यो हेरिसकेपछि हजुरहरूलाई अझ केही बुझ्न पाए हुन्थ्यो, अझ केही थप्न पाए हुन्थ्यो, अर्थात् अझ केही घटाउन पाए हुन्थ्यो जस्तो लाग्छ भने हजुरहरू तल कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ र आफ्नो मनमा लागेको विचारहरू चाहिँ हजुरहरूले पनि भन्न सक्नुहुन्छ। र आउनुहोस् आजको विषयवस्तुतर्फ लागौँ। हामी आजको पहिलो एपिसोडमा चाहिँ पहिलो यूहन्ना 3 अध्यायको 11, 12 र 13 पदलाई लिएर चाहिँ हामी हेर्नेछौँ। र आउनुहोस् आजको विषयमा प्रवेश गर्नुभन्दा अगाडि चाहिँ हामी केही प्रश्नहरूबाट सुरु गरौँ, जसले गर्दाखेरि चाहिँ हामीलाई बुझ्न अझ सजिलो हुनेछ। कैन हाबिलदेखि किन रिसाए? कैनले हाबिललाई किन मारे? र कैन र हाबिलको कथाले कसरी संसारले हामीलाई घृणा गर्दछ भनेर चाहिँ येशू ख्रीष्टको वचनले भन्दछ। यूहन्नाले आफ्नो पत्रको अर्को खण्ड आफ्नो केन्द्रीय विषयवस्तु प्रेमलाई लिएर चाहिँ लेखेका छन्। र आउनुहोस् हामीलाई 11ले के भन्दछ त, हामी 11लाई हेर्नेछौँ। तिमीहरूले सुरुदेखि नै सुनेको सन्देश यही हो, हामीले एक अर्कालाई प्रेम गर्नुपर्दछ। यो अचम्मको कुरा छ कि हामी इसाईहरूले सन्देश, आदेश र प्रेमको विषयमा चाहिँ बारम्बार सुनिआएका छौँ र हामीलाई यो सुन्नु एकदमै आवश्यक छ। यदि हामीले आज हेर्ने हो भने हाम्रो मण्डलीहरू स्वार्थी र झगडालु मानिसहरूले भरिएको छ। हामी एकअर्कामा नै प्रेम छैन। हामीले सुन्न त सुन्ने गर्दछौँ कि प्रेम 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 भन्ने विषयमा, तर प्रेम भनेको के हो हामीले यो प्रेम भन्ने विषयमा चाहिँ प्राप्त गरेका छैनौँ र यसलाई हामीले हाम्रो जीवनमा लागू गरिरहेका छैनौँ। हेर्नुहोस् त कति दुःख लाग्दो कुरो हो। यसैले हामी इसाईहरूलाई चाहिँ यो कुराको आवश्यक छ कि हामी आफ्नो यो प्रेमलाई चाहिँ सेलाउन नदिउँ, हामी यो प्रेमलाई चाहिँ तल झर्न नदिउँ, तर हाम्रो यो प्रेमलाई चाहिँ अगाडि माथि उचाल्नतिर लागौँ। यदि हामीमा प्रेम भयो भने हामीलाई परमेश्वरबाट एकदमै नजिक बनाउँछ। यसैले हामीमा प्रेम हुन एकदमै आवश्यक छ। र आउनुहोस् हामीलाई 12ले के भन्दछ त, हामी 12 तर्फ लागौँ। कैन जस्तो नहो जो दुष्ट थियो, उसले आफ्नो भाइको हत्या गर्यो। उसले आफ्नो भाइको हत्या किन गर्यो? किनभने उसका आफ्ना कामहरू दुष्ट थिए अनि उसको भाइका कामहरू चाहिँ धार्मिक थिए। कैनले हाबिललाई चाहिँ किन मारेका थिए त? र संसारले चाहिँ हामीलाई किन घृणा गर्दछ त? किनभने धार्मिकताको कारणले घृणा गरियो, अर्थात् गरिन्छ। र यदि हामीले यहाँ हेर्ने हो भने यहाँ चाहिँ येशू ख्रीष्ट चाहिँ यूहन्नाद्वारा भन्दै हुनुहुन्छ कि कैन जस्तो नहो जो चाहिँ दुष्ट थियो। र 12ले चाहिँ हामीलाई यही भन्दैछ कि कैन जस्तो चाहिँ हामी हुनुहुँदैन, जो चाहिँ शैतानको सन्तान भएर चाहिँ उसले आफ्नै भाइ हाबिलको चाहिँ हत्या गर्न पुगेको थियो। कैनले आफ्नो भाइको हत्या चाहिँ किन गर्यो? किनभने उसको काम ठिक थिएन। जुन काम चाहिँ उसले गरिरहेको थियो उसको कामहरू चाहिँ ठिक थिएन, तर उसको भाइले गरेको कामहरू चाहिँ ठिक र असल थियो। यसैले ऊ चाहिँ आफ्नै भाइको चाहिँ हत्या गर्न पुगेको थियो। उसले उसको भाइले गरेको कामहरू चाहिँ धार्मिक थिए, परमेश्वरमा ग्रहण योग्य थियो, तर उसको चाहिँ थिएन। यसैले उसमा चाहिँ एउटा डाह रिस उत्पन्न भयो, जसले गर्दाखेरि चाहिँ उसले आफ्नै भाइको हत्या गर्न पुगेको थियो। र ईर्ष्याको कारणले चाहिँ उसले चाहिँ आफ्नै भाइको हत्या गर्दछन्। यहाँ चाहिँ यूहन्नाले चाहिँ एउटा पुरानो कथालाई लिएर, जुन चाहिँ कैन र हबिलको पुरानो कथालाई लिएर चाहिँ उहाँले चाहिँ हामीलाई चाहिँ भन्दै हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई चाहिँ केही सन्देश दिँदै हुनुहुन्छ। यदि हामीले उत्पत्तिको 4 अध्यायमा चाहिँ हामीले हेऱ्यौँ भने त्यहाँ चाहिँ कैन र हाबिलको चाहिँ कथाको बारेमा चाहिँ वर्णन गरिएको छ। कैन र हाबिलको चाहिँ कथा दिएको छ। कैन र हाबिल चाहिँ आदम र हब्बाका चाहिँ दुई छोरा हुन्छन्। कैन यानि कि उनी चाहिँ जेठा थिए। जेठा चाहिँ खेती किसानी गर्दथे भने भाइ चाहिँ गोठाला थिए। जब येशू ख्रीष्टमा प्रभुमा चाहिँ भेटी चढाउने बेला आयो, तब कैनले चाहिँ जमिनबाट उब्जनी भएको केही फलफुल ल्याएर प्रभुलाई चढाउँछन् भने भाइले चाहिँ एउटा बलियो र एकदमै मोटो घाटो एउटा भेडा ल्याएर चाहिँ येशू ख्रीष्टमा चढाउँछन्। र चढाइसकेपछि येशू ख्रीष्टले चाहिँ भाइ अर्थात् हबिलको भेटी ग्रहण गर्नुहुन्छ भने कैन जो चाहिँ दाइ थिए उनको भेटी चाहिँ ग्रहण योग्य हुँदैन। जब कैनले भेटी चढाइसकेपछि जब उसको भेटी अस्वीकार हुन्छ, अस्वीकार भइसकेपछि येशू ख्रीष्टले चाहिँ उसलाई भन्नुहुन्छ, तेरो अनुहार किन कालो छ, त किन रिसाइरहेको छस्? यदि तैँले ठिक काम गरेको भए त तेरो अनुहार आज खुसी हुन्थ्यो, तेरो अनुहार उज्यालो हुन्थ्यो, त हाँस्थिस्। तैँले पाप गरिस् र तैँले चाहिँ पापलाई निम्त्याइस्, पाप चाहिँ तेरो पर्खाइमा थियो र जसलाई चाहिँ तैँले बोलाइस् र तँ चाहिँ पाप गर्न पुगिस् भनेर येशू ख्रीष्टले भन्नुहुन्छ। कैनले आफ्नो पापको पश्चाताप गरेको थिएन, तर भाइले चाहिँ पश्चाताप गरेको कारणले गर्दाखेरि उसको भेटी चाहिँ परमेश्वरले स्वीकार्नुभयो र उसको भेटी स्वीकार भएको कारणले गर्दाखेरि कैन चाहिँ आफ्नो भाइदेखि र परमेश्वरदेखि चाहिँ रिसाएका छन् र भेटी अस्वीकार भएको कारणले ऊ चाहिँ ईर्ष्यालु हुन्छ र ईर्ष्यालु भएको कारणले गर्दाखेरि चाहिँ उसले आफ्नो भाइको हत्या गर्न पुग्छ। र अब यदि हामीले 13 पदलाई हेर्ने हो भने यहाँ चाहिँ भाइ हो, संसारले तिमीहरूलाई घृणा गर्दा अचम्म नमानौ भनेर भनिएको छ। माथि कैन र हाबिलको यदि हामीले 11 12मा हेर्ने हो भने कैन र हाबिलको उदाहरण दिएको छ र 13मा आएर चाहिँ भाइ हो, यदि संसारले तिमीहरूलाई घृणा गर्ला अचम्म नमान्नु भनेर भनिएको छ। र यहाँ चाहिँ यूहन्नाले यही भन्न खोज्दै हुनुहुन्छ कि अब यो अन्त्यको समयमा, जुन चाहिँ हामी निकै अन्तिमको समयमा छौँ, अन्तिमको समयमा पनि हामी चाहिँ कैन र हाबिल जस्तै हुन्छौँ। हामी चाहिँ कैन र हाबिल जस्तै गरेर चाहिँ छुट्टिन्छौँ। संसार चाहिँ कैन र हाबिल जस्तै भएर चाहिँ छुट्टिनेछ भनेर चाहिँ उहाँले भन्न खोज्दै हुनुहुन्छ। कोही मानिस कैन जस्तो हुनेछन् भने कोही मानिस चाहिँ हाबिल जस्तो हुनेछन् भनेर यहाँ चाहिँ यूहन्नाले भन्न खोज्दै हुनुहुन्छ। र जुन अहिले यो अन्तिमको समय आइरहेको छ, हामी पनि कैन जस्तो छौँ कि हाबिल जस्तो छौँ भनेर बुझ्नको लागि एकदमै महत्त्वपूर्ण छ। अन्तिमको समयमा कोही मानिसहरू कैन जस्तो हुनेछन् जो चाहिँ दुष्ट थिए, जो मानिसले चाहिँ राम्रो काम गर्दछन् त्यो मानिसहरूप्रति चाहिँ उनीहरूले डाह गर्नेछन्, रिस गर्नेछन्, आक्रोशित हुनेछन्, उनीहरू चाहिँ मार्नको निम्ति तयार रहनेछन्। तर हाबिल जस्तो जुन मानिस धार्मिक छन्, जो मानिस येशू ख्रीष्टको बाटोमा पछ्याएर येशू ख्रीष्टको पछि पछि हिँड्नको निम्ति तयार भएर उनीहरू चाहिँ येशू ख्रीष्टको वचनलाई पालना गरेर चाहिँ उनीहरूको मनमा चाहिँ प्रेम राखेर उनीहरू अघि बढेका छन्, ती मानिसहरू चाहिँ स्वर्गको निम्ति उनीहरूको निम्ति चाहिँ ढोका उघारिनेछ भनेर चाहिँ जोनले भन्न खोज्दै हुनुहुन्छ। र संसारका मानिसहरू भन्नाले चाहिँ कस्ता मानिसहरू हुन् भनेर चाहिँ हामीलाई बाइबलले पनि सिकाउँदछ कि संसारका मानिसहरू भनेका ती मानिसहरू हुन् जुन मानिस चाहिँ फराकिलो ढोकामा चाहिँ हिँड्न रुच्याउँछन् र संसारबाट उठाइएका, संसारबाट चुनिएका मानिसहरू चाहिँ ती मानिसहरू हुन् जुन मानिस चाहिँ येशू ख्रीष्टले भन्नुभएको बाटोमा हिँड्दछन्। जो मानिसहरू साँघुरो बाटोमा हिँड्न खोज्दछन् ती मानिसहरू चाहिँ येशू ख्रीष्टका मानिसहरू हुन् भनेर चाहिँ येशू ख्रीष्टले पनि भन्नुभएको छ।
र आज तपाईँ र मेरो मनमा पनि यो प्रश्न उठाउन चाहिँ एकदमै आवश्यक छ कि हामी संसारका मानिस हौँ, अर्थात् हामी चाहिँ फराकिलो बाटोमा हिँडिरहेका मानिस हौँ कि हामी चाहिँ साँघुरो बाटोमा हिँडिरहेका मानिस हौँ भन्ने विषयलाई लिएर चाहिँ हामी आफैले बुझ्न एकदमै आवश्यक छ। र यदि हामी स्वर्गको बाटोमा प्रवेश गर्न चाहन्छौँ, यदि हामी त्यो येशू ख्रीष्टले तयार पार्नुभएको नयाँ यरूशलेम, नयाँ घरमा जान तयार छौँ भने हामी चाहिँ साँघुरो बाटोमा हिँड्न एकदमै आवश्यक छ। र येशू ख्रीष्टले पनि भन्नुभएको छ कि साँघुरो बाटोमा हिँड्नको निम्ति एकदमै गाह्रो हुन्छ, निकै परीक्षाहरू आउने गर्दछन् भनेर भन्नुभएको छ। यसैले 13ले हामीलाई भनिरहेको छ कि जो मानिसहरू फराकिलो बाटोमा हिँड्दछन् त्यो मानिसहरूले साँघुरो बाटोमा हिँड्ने मानिसहरूलाई चाहिँ उनीहरूले चाहिँ घृणा गर्दछन्। घृणा गर्ने बेलामा चाहिँ प्रिय विश्वासी जनहरू, जो जति पनि येशू ख्रीष्टको बाटोमा हिँड्दछ, येशू ख्रीष्टको बाटोमा चाहिँ येशू ख्रीष्टलाई चाहिँ पछ्याउँछ, त्यो मानिसहरू चाहिँ अचम्म नमान्नु भनेर चाहिँ भनिएको छ। र त्यसै गरी अर्को छ धार्मिकहरूप्रति डाहा। र धार्मिकहरूप्रति चाहिँ डाहार गरिनेछ। र जसरी कैनले पनि आफ्नै भाइको चाहिँ डाहार गरेका थिए, जो मानिसहरू धार्मिक छन् तिनीहरूप्रति चाहिँ डाहार गरिनेछ भनेर हामीलाई 13ले भनेको छ। र यसलाई अझ सहज र अझै सजिलो तरिकाले बुझ्नको निम्ति आउनुहोस् हामी यूहन्ना 15 अध्यायको 19 देखि 21 सम्म हेर्नेछौँ। यहाँ के लेखिएको छ आउनुहोस् यसलाई पढौँ। र 20मा यस्तो लेखिएको छ, मैले तिमीहरूलाई भनेको वचन याद राख, नोकर घरको मालिक भन्दा ठुलो हुँदैन। तिनीहरूले मलाई सताए भने तिमीहरूलाई पनि सताउनेछन्। तिनीहरूले मेरो वचन पालन गरे भने तिमीहरूको वचन पनि पालन गर्नेछन्। र 21मा यस्तो लेखिएको छ, तर तिनीहरूले यी सब कुरा मेरो नाउँको खातिर तिमीहरूलाई गर्नेछन्, किनभने तिनीहरूले मलाई पठाउनु हुनेलाई चिन्दैनन्। र हामीलाई यूहन्ना 15:19 यही भन्दछ कि तिमीहरू संसारका मानिसहरू होइनौ भनेर येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, किनभने तिमीहरूलाई मैले चुनिसकेको छु। येशू ख्रीष्टले चाहिँ हामीलाई चुनिसक्नु भएको छ। यसै कारण हामीहरू चाहिँ संसारका होइनौँ। यो संसार भनेको हाम्रो क्षणिक घर हो भनेर येशू ख्रीष्टले भन्दै हुनुहुन्छ। त्यही भएर हामीलाई चाहिँ संसारका मानिसहरूले घृणा गर्दछन्। र यहाँ 20ले हामीलाई भन्दछ कि येशू ख्रीष्टले भन्नुभएको छ कि मालिकभन्दा ठुलो चाहिँ नोकर हुँदैन। यदि कुनै घरमा चाहिँ नोकर छ भने त्यो नोकर मालिकभन्दा ठुलो हुँदैन। किन हुँदैन त? किनभने त्यो मालिकको अधिकार हुन्छ, उसमा चाहिँ हरेक अधिकार जम्छ त्यो नोकरमा चाहिँ के गराउने के गर्ने भन्ने कुरामा। किनभने त्यो मालिकले चाहिँ नोकरलाई त्यो घरमा ल्याएर राखेको हो र त्यो मालिकको चाहिँ हक बन्छ, अधिकार बन्छ, उसले चाहिँ जे पनि काम गराउन पाउँछ। किनभने त्यो सम्पूर्ण घर, सम्पूर्ण त्यहाँ भएको सम्पत्ति, त्यो कुराहरू चाहिँ मालिकको अधिकारमा हुन्छ, त्यो चाहिँ मालिकको हकमा हुन्छ। यसैले मालिकले चाहिँ त्यो नोकरलाई चाहिँ जे पनि गराउन सक्छ। यसै कारण हामीलाई पनि संसारका मानिसहरूले हेला गर्ने गर्दछन्। कतिपय समयमा हामी इसाई मानिसहरूलाई जो पवित्र छन् ती मानिसहरूलाई चाहिँ हेला गर्ने गर्दछन्। यसैले यसमा चाहिँ अचम्म नमान्नु भनेर चाहिँ येशू ख्रीष्टले हामीलाई भन्दै हुनुहुन्छ। र 21मा चाहिँ उहाँले भन्नुभएको छ, यदि तिनीहरूले यानि कि संसारका मानिसहरूले मलाई चिने भने तिनीहरूले चाहिँ तिमीहरूलाई पनि चिन्नेछन् भनेर येशू ख्रीष्टले भन्दै हुनुहुन्छ। र तिमीहरू चाहिँ मेरो जुन चाहिँ मैले सिकाएको वचनमा सही मार्गमा हिँडेको कारणले गर्दाखेरि चाहिँ ती संसारका मानिसहरूले तिमीहरूलाई चाहिँ घृणा गर्नेछन् भनेर चाहिँ उहाँले भन्दै हुनुहुन्छ। र आउनुहोस् म चाहिँ हजुरहरूलाई चाहिँ एउटा छोटो उदाहरण दिन चाहन्छु यो विषयलाई लिएर। यदि हामी माझमा चाहिँ साथीहरू छन्, यदि हामी माझमा चाहिँ निकै खराब खराब साथीहरू छन्, यदि मेरो चाहिँ 10जना साथीहरू छन् जो चाहिँ एकदमै खराब छन्, उनीहरूले चाहिँ आज मलाई भने मलाई चाहिँ हामी चाहिँ हिँड जाऊँ, चोर्नको निम्ति जाऊँ। कुनै दिन भने उनीहरूले हिँड मसित चाहिँ यो मानिसलाई चाहिँ कुनै मानिसलाई चाहिँ हत्या गर्न जाऊँ, ल आइज आज हामी चाहिँ सँगै बसेर जाँड रक्सी खाऊँ, सँगै तास खेलौँ भनेर चाहिँ, र हामी जाम विभिन्न पबहरू, डिस्कोहरूतिर जाम र त्यहाँ चाहिँ रमाइलो गर्न जाम भनेर भने, र यदि मैले उनीहरूसँगै माने, सम्पूर्ण उनीहरूले भनेको कुराहरू माने र उनीहरूसँगै गएँ भने साथीहरूले पक्कै पनि मलाई प्रेम गर्दछन्, उनीहरू चाहिँ मसित अझ नजिक हुन्छन्। तर यदि मैले उनीहरूले भनेको कुरालाई अस्वीकार गरेँ, म चाहिँ उनीहरूसित पबमा गइनँ, डिस्कोमा गइनँ, उनीहरूसित चाहिँ हत्या गर्न गइनँ, यदि उनीहरूसँग चाहिँ चोरी गर्न गइनँ भने चाहिँ उनीहरूले मलाई चाहिँ घृणा गर्दछन्, त मेरो साथी होस् र भनेर चाहिँ उनीहरूले चाहिँ मबाट चाहिँ टाढा रहन खोज्दछन्। येशू ख्रीष्टले पनि भन्न खोज्नु भएको यही हो कि संसारका मानिसहरूले यदि तिमीहरूका साथीभाइहरू, इष्टमित्रहरूले यदि तिमीहरू ममा पक्का भएर हिँड्दछौ र तिमीहरूलाई चाहिँ ती संसारका मानिसहरूले तिमीहरूलाई चाहिँ आफन्तहरूले, साथीभाइहरूले घृणा गर्दछन् भने तिमीहरू चाहिँ अचम्म नमान, किनभने यो संसार चाहिँ क्षणिक संसार हो र यो पापमय संसार हो भनेर चाहिँ येशू ख्रीष्टले भन्दै हुनुहुन्छ। र जो मानिस येशू ख्रीष्टको धार्मिकतामा, जो मानिस येशू ख्रीष्टको बाटोमा हिँड्दछ, त्यो मानिसहरू चाहिँ संसारिक मानिसहरूभन्दा उनीहरू चाहिँ पवित्र जीवन जिइरहेका हुन्छन्। यसै कारणले गर्दाखेरि संसारिक मानिसहरूले चाहिँ घृणा गर्ने गर्दछन्। र हामीले चाहिँ एकअर्कालाई चाहिँ प्रेम गर्न एकदमै आवश्यक छ, किनभने यदि हामीले मत्ती 22:37-39मा हेर्ने हो भने यहाँ यसरी लेखिएको छ, उहाँले तिनीहरूलाई भन्नुभयो, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले र आफ्ना सारा प्राणले र आफ्ना सारा समझले प्रेम गर्नु, महान र प्रथम आज्ञा यही हो। भनेपछि महान र प्रथम आज्ञा पनि प्रेममा नै रहेर छ। दोस्रो पनि यस्तै छ, तैँले आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु। र दोस्रो आज्ञा पनि प्रेममै रहेर छ कि आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु भनेर येशू ख्रीष्टले भन्नुभएको छ। यसैले हामीले चाहिँ एकअर्कालाई प्रेम गर्न एकदमै आवश्यक छ। मलाई आशा छ यो पहिलो एपिसोडले चाहिँ हामी सम्पूर्णलाई चाहिँ केही न केही ज्ञान दिएको छ, केही न केही कुरा चाहिँ भनेको छ भन्ने म आशा राख्दछु। यदि तपाईहरूलाई अझै केही भन्न पाए हुन्थ्यो, अझै केही कुरा घटाउन पाए हुन्थ्यो, अझै केही कुरा थप्न पाए हुन्थ्यो जस्तो लाग्छ भने अथवा केही सुझाव सल्लाहहरू छन् भने तल कमेन्ट बक्समा गएर तपाईँहरूले चाहिँ आफ्नो फिडब्याक दिन सक्नुहुन्छ। र पहिलो एपिसोडको लागि यति नै। म फेरि तपाईँहरूको माझमा अर्को एपिसोड लिएर प्रस्तुत हुनेछु। अहिलेको लागि यति नै। हस्त, सम्पूर्णलाई जय मसीह।